2026को पहिलो च्याम्पियन्स लिग नाइट, जहाँ चाहिँ रियल म्याड्रिडले 6-1ले धोएको छ मोनाकोलाई। र यो म्याच सँगसँगै अरू क्रेजी र सकिङ म्याचहरू पनि भएका छन्, जहाँ चाहिँ म्यान्चेस्टर सिटीलाई हराउँछ बोडोले 3-1को स्कोर लाइन लिएर, साथसाथै पिएसजी पनि हार्न पुग्छ स्पोर्टिङ एफसीसँग 2-1ले। र यो दुईवटा म्यासिभ र सकिङ रिजल्टले चाहिँ च्याम्पियन्स लिगको टेबल पुरै तरिकाले ओपन गरिदिएको छ होइन। र एक हिसाबले टप 8 स्पोट पनि ओपन नै छ। र अहिलेसम्मको रिजल्ट हेर्ने हो भने आर्सनलले मात्र टप 8को स्पट पक्का गरेको छ, अरू भने ओपन नै रहेको छ। आर्सनलको कुरा गर्दै गर्दा यो सिजन चाहिँ आर्सनलले आगै मुतिरहेको छ। हिजो चाहिँ लगभग सेकेन्ड टिमले इन्टर मिलानलाई 3-1ले पेलिदियो। र यो आर्सनलको सकिङ फ्याक्ट चाहिँ आर्सनलले 7 म्याचमा मात्र 2 गोल कन्सिड गरेको छ, जहाँ चाहिँ उनीहरूले 5 क्लिन सिट पनि राखेका छन्। यो त भयो आर्सनलको डिफेन्सिभ साइड। अफेन्सिभली पनि आर्सनल धेरै नै बेटर भएको छ कम्पेयर टु लास्ट सिजन। 20 गोल गरिसकेको छ लास्ट 7 म्याचमा। र आर्सनल चाहिँ यो सिजनको टप कन्टेन्डर पनि हो च्याम्पियन्स लिग जित्नको लागि, र त्यो चाहिँ उनीहरूले डे बाई डे पर्फर्मेन्सले पनि साबित गरिरहेका छन्। र हिजो भएको अर्को म्याच, जहाँ चाहिँ रियल म्याड्रिडले 6-1ले फोडेको छ मोनाकोलाई, जहाँ चाहिँ भिनिसियस र एम्बापेको क्रेजी पार्टनरसिप, भिनिसियसको ट्रेभेला असिस्ट, जहाँ चाहिँ एम्बापेले 2 ब्युटिफुल गोल पनि गरेका थिए। र हिजो चाहिँ रियल म्याड्रिडले आफ्नो ओल्ड स्टाइल या भनौँ कार्लो एन्चेलोटी बल खेलेको थियो, र जहाँसम्म लाग्छ मलाई हिजो चाहिँ त्यो प्लानले बेनिफिट दिएको छ रियल म्याड्रिडलाई, जहाँ चाहिँ उनीहरूले एक दुई पासमै काउन्टर एट्याक बनाइरहेका थिए। र अल्टिमेटली हिजो भिनिसियस जुनियरको पनि इम्प्रुभ पर्फर्मेन्स आयो। र एम्बापेको त के कुरा गर्नु, रेकर्डमाथि रेकर्ड ब्रेक गरिरहेको छ होइन। र यो सिजन केलियन एम्बापेले 6 म्याचमा 11 गोल गरिसकेको छ, जुन चाहिँ एक माइन्ड ब्लोइङ नम्बर हो। र एम्बापेले चाहिँ क्रिस्टियानो रोनाल्डोको रेकर्ड, जुन चाहिँ 2014-15मा बनेको थियो, त्यो रेकर्डसँग इक्वल गरिरहेको छ, जुन चाहिँ आफैमा एउटा क्रेजी कुरा रहेको छ। र अल्टिमेटली यो विन सँगसँगै रियल म्याड्रिड चाहिँ च्याम्पियन्स लिग टेबलको सेकेन्ड पोजिसनमा रहेको छ, जुन चाहिँ एक निकै नै इम्प्रेसिभ कुरा हो, किनकि जुन हिसाबको उथलपुथल मचेको थियो लास्ट केही विक्समा, रियल म्याड्रिडको म्यानेजर चेन्ज भयो र पर्फर्मेन्स पनि त्यति राम्रो आइरहेको थिएन, र त्यति गर्दा गर्दै पनि रियल म्याड्रिड सेकेन्ड पोजिसनमा फिनिस गर्नु भनेको एउटा निकै नै ठुलो कुरा रहेको छ। र हिजो चाहिँ हामीलाई च्याम्पियन्स लिगमा बोडो र स्पोर्टिङले सरप्राइज गरेको छ। त्यसमाथि नि विशेष गरी बोडोले 3-1ले धोएको थियो सिटीलाई, 2 गोल त अफसाइड मात्र भयो। र हिजो चाहिँ सिटीले निकै नै टेरेबल गेम खेलेको थियो। त्यसमाथि नि सेन्टर ब्याकको मिस्टेक र मिसपासले गर्दा हिजो सिटीले चाहिँ नराम्रो तरिकाले एक हिसाबले भनौँ पेलिएको छ बोडोसँग। र यो नै खास कुरा रहेको छ च्याम्पियन्स लिगको, जहाँ चाहिँ हामीलाई सरप्राइज र सकिङ रिजल्ट्सहरू देख्न मिल्छ। र आज बेलुका नै त्यस्तै सरप्राइज दिने म्याचहरू निकै नै रहेका छन्, जसलाई चाहिँ हामी भोलिको भिडियोमा कभर गर्नेछौँ। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video.